नागढुङ्गा नौबिसेको पहिलो प्याकेज अन्तर्गत चिनिया कम्पनी जियान्सु र नेपाली साझेदार कम्पनी सगुनले काम गरिरहेका छन्। सडक खण्डको पहिलो प्याकेज अन्तर्गत अहिले कालोपत्रको काम सकिएको छ। झ्याप्ले खोलाको पहिरोले निम्त्याएको विटण्डा रोक्नतर्फ पनि तीव्र गतिमा काम भइरहेको छ।
ट्र्याक खोल्ने बेलामा यो भाग चाहिँ सबै के अरे यसै गरी माटो पुरेर बनाएको रहेछ यो चाहिँ। अनि त्यो सबै पछि बायो गरेर चाहिँ रिस्ट्याब्लिस गरेको रहेछ। त्यो बेलामा यो 50 सालमा पनि लगभग यहाँ पहिरो यसरी आएर यही अवस्था भएको रहेछ। अनि सबै यो भएको भेजिटेसनहरू जम्मै उडाएर लगेर यो पहिरोले भयावह रूप लिएर पहिरो आएको हो। त्यस्तो यो कुनै पनि हाम्रो निर्माण कार्यले गर्दा अथवा यो हाम्रो कुनै अरूले गर्दा आएको ल्यान्डस्लाइड डेभलप भएको होइन यो।
नागढुङ्गा–मुग्लिन सडक योजना पूर्वी खण्ड आयोजना प्रमुख केशर प्रसाद ओझा पनि बर्खायाममा यात्रुहरूले पाइरहेको दुःख अब छिट्टै अन्त्य हुने दावी गर्छन्। उनका अनुसार नागढुङ्गा पूर्वी खण्ड आयोजना सडक अन्तर्गत दुईवटा प्याकेजहरू छन्। एउटा प्याकेज नागढुङ्गादेखि नौबिसे खण्डसम्म 12.2 किलोमिटर र नौबिसेदेखि मलेखु खण्डसम्म 43.5 किमी छ। कुल 55 किमीमध्ये करिब आधा अर्थात् 27 किमी पहिलो तहको कालोपत्र भइसकेको छ। त्यसमा पर्ने 15वटा पुलहरूमध्ये 8वटा गाडीहरू नै चल्न थालिसकेका छन्। दुईवटा पुरा हुने अवस्थामा छन्। बाँकी 5वटा पुल चालु आर्थिक वर्षसम्म पुरा हुने आयोजना प्रमुख ओझाको दावी छ।
नौबिसे खण्डको 12.2 किलोमिटर र नौबिसेदेखि मलेखु खण्डको 43.5 किलोमिटर, कुल 55 किलोमिटरमध्ये हाम्रो हालसम्म चाहिँ करिब आधा, करिब 27 किलोमिटर चाहिँ पहिलो तहको कालोपत्र सम्पन्न भएको छ भने यसमा पर्ने 15वटा पुलहरूमध्ये 8वटा पुलहरूमा गाडी नै चल्न सुरु गरिसकेका छन् र अब दुईवटा पुलहरूमा पनि हामी यही आर्थिक मसान्तसम्म नै गाडी चल्न सक्नेसम्मको बनाउँछौँ भने बाँकी 5वटा पुलहरू चाहिँ अर्को आवरसम्म सम्पन्न हुनेछन् भने।
अबको बर्खायाममा यात्रुहरूले हिलो खेप्न नपर्ने ओझाको दावी छ। मलेखु भिरमा पनि सधैँ दुःख दिइरहने पहिरो नजानेसम्मको सतह भेटाइसकेको छ। पर्खाल लगाएर लेदो सडकमा आउन नसक्ने गरी काम भइरहेको छ। अहिले दैनिक 15,000 भन्दा गाडीको चाप कम हुने समयमा काम गर्नु परिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।